Cinema Times, the Cinema Times.
Ganesh दाई अहिले अमेरिका हुनुहुन्छ र यो फिल्मकै लागि आउनुभयो, सुटिङ सकाउनुभयो, अहिले फेरि फर्किनु भएको छ। अब म जो यहाँ हुनुहुन्छ सर्वप्रिय कलाकार रमेश उप्रेती, चलचित्रका नायक मेरो मित्र रमेशजी, साह्रै खुसी लाग्यो। चलचित्रमा देखिरहन पाऊँ, तर चुजी हुनुहुन्छ तपाईँ, गाह्रो फेरि छ। कलाकारहरूको नाम दिपाश्री निरौला, सर्वप्रिय कलाकार दिपाश्री निरौला, अभिनय गर्दा होस् या चलचित्र निर्देशन या निर्माण गर्दा होस्, उत्तिकै सफलता मिलेको छ, अझ बढी मिलोस्, देखिन्छ पनि। र अब कलाकारको नाम लिँदै म अगाडि बढ्छु। निर्मल शर्मा, लोकप्रिय कलाकार निर्मल शर्मा, कलाकार प्रकाश घिमिरे, कलाकार सरिता गिरी, बेजोड अभिनय गर्ने सरिता, कलाकार देशभक्त खनाल, कलाकार कृष्ण शिवाकोटी, कृष्ण दाई आउनुहोस्, कलाकार कृष्ण भक्त महर्जन, कलाकार अर्जुन घिमिरे यता, कलाकार प्रियाना आचार्य, प्रियानालाई धेरै धेरै शुभकामना, कलाकार अंशु महर्जन, कलाकार रामबाबु रेग्मी, विमल पुरी।
नमस्कार। हाम्रो यो चलचित्र झरीपछि इन्द्रेणीले चाहिँ हालैको नेपालको माटोको कथा बोकेर आएको छ। माटोमा यहाँ भएको अहिले जेनजी प्रोटेस्ट जुन भयो, मान्छेको रगत गएको छ, देशले धेरै कुरा भोगेको छ। त्यही पृष्ठभूमिलाई समातेर हामीले यस चलचित्रलाई यहाँसम्म ल्याएका छौँ। अरू अहिले भनिराख्नुभन्दा पनि पौष 4 गते हामी हलमै भेटौँला है त। Thank you.
पौष 4 गते, डिसेम्बर 19। Thank you.
कस्तो राम्रो निर्मल दाईले धन्यवाद। यतातिर डिसेम्बर 19। सबै उपस्थित महानुभावहरूलाई नमस्कार। पुस 4 गते यहाँहरूलाई थाहा भइरहेको कुरा हो र ट्रेलर पनि मन पराउनु भयो जस्तो लागिरहेछ। Thank you so much. यो खचाखच यस्तै गरी नै पुस 4 पछि पनि यसरी नै सिट एउटै पनि खाली नहुने गरी दर्शकहरू आउनुहोला। धन्यवाद।
तपाईँ मिडियाकर्मी भएर पनि लासमको डाइरेक्टर थाहा छैन मनोज सर। लासमको डाइरेक्टर कुमार सर हुनुहुन्छ, म होइन। होइन, सिनेमा त पक्कै पनि कुनै न कुनै टिम नभई एक्लै त बन्दै बन्दैन, टिम नै चाहिन्छ सिनेमा बन्नलाई। तर त्यसमा पनि मैले भनेन, मैले धेरैवटा फिल्ममा ब्याकग्राउन्डबाट आफूले सक्ने इफोर्ट लगाएर नेपाली सिनेमालाई चाहिँ म सहयोग गर्छु। तपाईँले सिनेमा बनाउनु भयो भने नि मलाई तपाईँले चाहनुभयो भने म तपाईँको सिनेमामा पनि सहयोग गर्न आउँछु, मैले जानेको चिज।
अर्को कुनै प्रश्न प्लिज? ल विजय आवाज।
विमोचन भाइ, विमोचन दवाडी। हो हो हो।
धन्यवाद। हो, सुरु गर्ने गाह्रो पर्छ। ट्रेलर हेरेर त थाहा नै भयो होला, कथा एकदमै राम्रो छ। त्यसमा पनि मेरो पात्र चाहिँ एकदमै राम्रो छ। अनि यस्तो राम्रो पात्र भर्खरै आएको नयाँ केटालाई दिनलाई धेरै विश्वास गर्नुपर्छ क्या, कोही नयाँ आएको मान्छेलाई। अनि यस्तो राम्रो पात्रको जिम्मेवारी मलाई विश्वास गरेर दिनुभयो, त्यसको लागि जो जसले म माथि विश्वास गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूको विश्वास कायम राख्नेछु, यसरी नै मेहनत र यसरी नै लगनका साथ जहिले पनि काम गर्नेछु। अनि फिल्म सुटिङ गर्दाखेरि एकदमै रमाइलो भएको थियो। मेहनत सबैको त्यति नै लागेको थियो, त्यो मेहनतमा पनि सबैको रमाइलो थियो क्या। मलाई पनि एकदमै मजा आयो फिल्म गर्दाखेरि। अब मलाई पनि रमाइलो भयो, तपाईँहरूलाई पनि हेर्दाखेरि त्यतिकै नै रमाइलो हुन्छ होला। अब हुन त फेरि तैँले त फिल्म खेलिस्, तँलाई पो रमाइलो भयो त हामीलाई के रमाइलो भन्नु होला। होइन, तर मेहनत एकदमै लागेको छ यो फिल्ममा, जुन त्यो मेहनत पर्दामा पनि देखिन्छ। त्यही भएर तपाईँहरूलाई यो फिल्म एकदमै रमाइलो लाग्नेछ। मैले हाम्रो मेकर्सहरूको त विश्वास जितेँ, अब अडियन्सको विश्वास जित्न अझै बाँकी नै छ नि त। त्यही भएर एकचोटि गएर फिल्म हेरिदिनु होला एकचोटि। हस्, धन्यवाद।
अब डाइरेक्टर साहबलाई क्वेसन रे।
सिनेमा बन्दाखेरि चाहिँ स्क्रिप्ट सबै कुरो जम्मै लेखिसकेर सुपरसाइज गर्ने चलन हुन्छ, हामीले पनि त्यही अनुसार गरेका हौँ। र सिनेमाको स्क्रिप्ट लक भन्ने हुन्छ नि त, स्क्रिप्ट लक गरिन्छ, बिचमा थपेको नथपेको भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि ला थपेछ कि अगाडि नै बनाएको हो कि। यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो, हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ। तर सिनेमाको स्क्रिप्टको काम चाहिँ हामीले यो सुटिङ सकेर गणेश दाई हाम्रो मेन पात्र नै अमेरिका पुगिसक्नु भएको थियो कि यहाँ त्यो आन्दोलन हुँदाखेरि, त्यो पछिको कुराहरू हो। त्यो जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डोमा सुट गरेको हो, त्यो आन्दोलन भएको थियो।
हस्,
अब कसैको जिन्दगीमा कसैको उसमा मेल खानु गएमा त्यो संयोग मात्र हुनेछ यहाँ, किनभने हाम्रो सिनेमामा धेरै चिजहरू चाहिँ संयोग परिरहेछ कि। यो के को सङ्केत हो म जान्दिनँ विजय सर,
सुपरहिट हुने सङ्केत हो यो।
जे होला
अब बाहिर दर्शकको भिड बढिसक्यो, के गर्ने?
नरेश एकछिन
यसलाई प्लिज निशा।
डिरेक्टरलाई नै सोधौँ है, तपाईँ आफै पनि हुन्छ नि हाम्रो अहिलेको काठमाडौँको मेयरसँग एकदमै नजिक हुनुहुन्छ। योभन्दा अगाडिको गीत पनि बालेन शाहको युट्युब च्यानलबाट पनि आएको हो र अहिलेको टाइममा चाहिँ गीतमा चाहिँ धेरै भ्युज नगइसके पछाडि चाहिँ डराएर चाहिँ तपाईँहरूले चाहिँ ओएसआरमा अहिले ट्रेलर हाल्नु भएको के हो त्यो?
हो नि, उहाँले गरेको कुरो एकदम त्यही हो। हामी डराएर एकदम कातर लुक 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 काम्दै त्यता हाले हो। धन्यवाद हजुरलाई। त्यो चाहिँ यस्तो हो, हजुरको कुरोलाई एकदम सम्मान व्यक्त गर्छु, हजुरको क्वेसनलाई। त्यो चाहिँ हामीले मेयरज्यूको युट्युब च्यानलबाट हामीले गीत चाहिँ मेयरज्यूको गीत पनि यो सिनेमामा छ। उहाँले एउटा कलाकारको हिसाबबाट हाम्रो सिनेमामा हामीले हाम्रो अनुरोधलाई स्वीकारेर गीत गाइदिनु भएको हो र उहाँको गीत पनि हामीले छिटै रिलिज गर्ने तयारीमा छौँ। उहाँको गीत रिलिज एकैचोटि झ्याराप्प गर्दाखेरि त्यो युट्युब च्यानलमा कन्टेन्टहरू केही आइराखेको छैन, अनि त्यो कन्टेन्ट अलिकति त्यो युट्युब च्यानललाई वार्म अप गराइरहेको हो हामीले, त्यस्तो होइन। अब हाम्रो कन्टेन्टहरू त हाम्रो डिजिटल पार्टनर OSR digital हुनुहुन्छ, त्यहीँबाट कन्टेन्टको रूपमा आउँछ। हाम्रो ट्रेलर पनि रिलिज भइसक्यो OSR डिजिटलबाट।
जस्तै अब तपाईँहरूले चाहिँ कुरा गर्दाखेरि फिल्म बनाउँदाखेरि चाहिँ हामीले नयाँ कन्टेक्स्टमा काम गरिरहेछौँ, चलिरहेको चलचित्रभन्दा अलिकति डिफ्रेन्ट काम गरिरहेका छौँ भनेर जहिले पनि मेकर्सहरूको सुनिन्छ क्या। तर एज अ अडियन्स यता बसेर हेर्दाखेरि चाहिँ हामीलाई नयाँपन केही पनि लागिरहेको हुँदैन होइन। तपाईँहरूले चाहिँ आफ्नै प्रोजेक्ट चाहिँ मैले नयाँ गरेँ, डिफ्रेन्ट गरेँ, राम्रो गरेँ भन्ने भ्रम चाहिँ किन हुन्छ मेकर्सहरूलाई?
मैले नयाँ गरेँ, एकदमै तपाईँले काहीँ नदेखेको त्यो सुपर पावरको स्टोरी गरेँ भनेकै छैन। मैले भनेको तपाईँका बुवाले, तपाईँका भाइले, तपाईँको दाइले भोगिराखेको घटना त तपाईँलाई नयाँ लाग्दैन, फिल्ममा हेरेपछि ला यो पो रहेछ भन्नुहुन्छ होइन। त्यो चाहिँ हामीले सधैँ भोगिराखेको घटनाहरू हो। त्यो घटनाहरू चाहिँ सबैको प्राय जिन्दगीमा नघट्न पनि सक्छ। जस्तै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त यता लागु हुँदैन, हो कि होइन? त्यही हो स्टोरीहरू भनेका। स्टोरी चाहिँ स्टोरी कथा कहिल्यै नयाँ हुँदैन। कथा त कतिपय कथा भन्ने छ, स्वस्थानीको कथालाई फिल्म प्रेजेन्टेसन कसरी गर्छ, स्वस्थानीको फिल्म बन्यो भने त्यो प्रेजेन्टेसन गर्नेले नयाँपन कसरी दियो भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई। कथा त कथा नै हो, त्यो हामीले दैनिक जीवनमा भोगिराखेका देखिराखेका चिजहरूलाई हामीले प्रस्तुतिकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ ठुला हो होइन। तर हामीले नयाँ गऱ्यौँ एकदमै तपाईँले अहिलेसम्म आँखैले नदेखेको चिज गऱ्यौँ चाहिँ भनेको छैन, त्यो म त भन्दा नि भन्दिनँ।
धेरै धेरै धन्यवाद। झरीपछिको इन्द्रेणीलाई सफलताको शुभकामना।